आउ लौ लौ मोबाइल लौ सरी। सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे साथसाथै यहाँ चाहिँ होमवर्क गर्दैछिन् मेरो भाइ र म चाहिँ साथीहरू खाना हाल्न लागेको छु र भ्लग पनि बनाउनु परेछ भन्ने सोचेर भ्लग स्टार्ट गरेको साथीहरू र म खाना हाल्न लागेको छु। त्यो अनि हाल्यौँ खाना। आज चाहिँ मैले दिपेशले यसो घिउबाट एलर्जी हुन्छ भन्थ्यो, तर पनि मैले घिउमा दाल झानिदिएको छु।
कसलाई एलर्जी हुन्छ र? एलर्जी
खै दिपेशले त्यो हुँदैन जस्तो सुन्यो, दिपेशले हो कि दिनेशले टोइलेट लागेको लागि। अझै पनि यो मनमा
फिस प्याक छ होइन नि पेली,
छ
त्यो त भुँडी प्याक छ, भुँडी प्याक छ,
छ मेरो सिस्टर साथीहरू, मेरो सिस्टर छ छैन।
भुँडी प्याक छ, भुँडी प्याक छ, भुँडी प्याक छ, भुँडी प्याक छ।
दिपेश मेरो सिस्टर छ कि छैन भन्नु त? देख्नुभयो नि घरमै सत्तुर भइसक्यो, टाढा भन्न जानु पर्दैन हौ साथी। सत्तुर अब चाहिँ हामी खानासाना हालेर खान्छौँ। गाइज हेर्न सक्नुहुन्छ पैसाको छोरोलाई कस्तो लागिरहेछ पैसामा सुत्दा निन्द्रा लाग्दो रहेछ मजाले, लट्ठै त भएनस् नि।
500को नोट
ओइ then यो पैसा मलाई,
ल 500।
कति हजार लैजाम खोइ।
खै गर्नु न गर्नु, पैसा त मै पनि गर्ने। यो भयो 1000, 2000, ए 2000 बल्ल भयो है। अनि यो भयो 3000, अब यो भयो 4000, यो भयो 5000 होइन।
यस त
मेरो एउटा फेरि एउटा फ्यामिली होइन।
के भन्यो?
प्रीति बिहानबाट एकछिन त म
ए 60 रुपियाँ मात्रै क्या अहिले दाल किन्छु। 60 रुपियाँ भनेको त सासै फुत्कियो जस्तो हो। लाउ न नानीको मम्मी कता छिन्, पैसा दिएर घर जान्छन्। मम्मी नानीको मम्मी कता छिन्, 60 रुपियाँ के। हेर्न पिटी 60 हाल्थेँ, इजोजर किन्नु पऱ्यो, इजोजर किन्नु पऱ्यो कि।
कतिले त 150 भनेको बिहानको 150 लिने प्रीति, म जुरा पुग्ने जान्छु कि कस्तो।
यो
छैन क्या पैसा नै
ए चित्लेन हेल्याङ नरी
तेरो। अनि बिहान त मैले मात्र खाएको र नाकुदुलो।
अरू चित्लेन जुरा किन्ने पैसा तँलाई दिएर गल्ती गर्छु जस्तो लाग्यो हल्तिर।
टाटे भए मोरिजाम कहाँ गयो जुरेली किन
ए चिर्दैन, ए विशेष दिनु पैसा आएको थियो।
दिपेश एक रुपियाँ भयो गए। उही त्यो मेरो पैसाले यहाँ दिएको त्यो पैसा
ए चिर्ने पहिले मेरो पैसा लिँदा अरू चिर्ले त ल्याङ नरी।
एक रुपियाँ खाइदिने कि।
ए मैले बेलुका दिन्छु न झन् विशेष दाइले अब मलाई मार्दैन।
उही अर्काको पैसा ल्याएर रोक, मैले म्याडमलाई कसरी फोन गरेँ।
छिटले
यति बेस मसँग एक रुपियाँ छैन भने म के गरौँ त नि?
ज्यासको तैँले बेलुका दिन्छु भने मैले दिएँ नि तँलाई।
दिपेश छैन कि प्लिज के
अनि के छिटले त्यो दाइले मलाई के भन्दैन
तैँले मलाई भन्न सक्नु थिएनस् अर्काको पैसा भनेर
छिटले
बस्ने।
अरू मेरो ए विशेष दाइले मलाई मार्छ क्या।
दिपेश एक रुपियाँ छैन कि यति बेस तैँले बिहानै भनेको मैले भाँच्नु पर्ने त थिएन नि त्यो पैसाहरू।
ए छिट्लेन, ए छिटले त बिटी अरू छिटो छिटो अरू छिटो अरू छिटो पिटी छिटो। ए बिहान दिन्छु ए मलाई मार्दैन अब त्यो दाइले।
अन्त म तैँले मलाई भन्नु सक्ने थिएनस्।
ए
तैँले पनि त खाएको मैले पनि त खाएको।
अरू तैँले नखा, मैले नखा भनेको होइन।
यस्तो गर्न अङ्कलकोमा जा, अङ्कलकोमा गएर निकाल्न भोजाम।
क्युआर नि छैन कि सानो, त्यो दिन तिर्दिएको।
1 2 3
छि उता फाल।
अति छिट्ले नै
या या
मम्मी बाबा यसको हेरौँ चरित्रै।
छिट्ले।
हेर दिपेश, त्यसले मलाई छोइस त गइस् क्या
छिटो मैले म पनि फुटाइदिन्छु पछि चाहिँ भन्दैछु।
छैन त अनि
के को छैन यहाँ अहिलेको पाएँ खोइ म गोजी चाहिँ खान्छु।
उ त के उ त। सो गाइस, मैले चाहिँ दिपेशसँग अलिअलि झगडा भयो, किनभने त्योसँग पैसा थियो अनि पैसा चाहिँ मैले त्यसलाई खासै दिन्न कि। अनि त्यहाँपछि अब यो उमेरमा पैसा पनि दिनुहुन्न बच्चाहरूलाई धेरै। अब कतिपयले अब सुखमा उस गर्ने केले नपो के कमी हो त्यो बच्चाहरूलाई चाहिँ बरु जे भने त्यो खुलाइदिनु, तर पैसा चाहिँ नदिनु साथीहरू।
नाटके बाजको त तिमी यस्तो नआउनु थाहा पायो ल।
अनि त्यहाँपछि त्यसलाई केकको लागि नै होइन, साथीको लागि पनि मागेको होइन, त्यसले मोजा किन्ने भने थियो, मोजा पनि एक जोडा।
गाइस, तपाईँ चाहिँ नाटक सिक्नु भयो पितिमा आयो चाहिँ। आम्मा, एकछिन त रिसाइरहेको पछि त हाँस्छु कि।
अनि त्यहाँपछि चाहिँ त्यसले त्यस्तो गर्नको लागि मैले चाहिँ त्यसलाई थर्काएँ साथीहरू। अब के के भयो अनि त्यसपछि यसरी अनि अति नै गरेँ कि त्यसलाई भगवान्लाई नि के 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 भन्यो, अन्त सिला तेरो पैसा भन्ने। अनि त्यहाँपछि आयो फेरि। यो नै हो साथीहरू, हाम्रो भाइ चाहिँ ट्यापे छ, हजुरहरूलाई थाहा होला। गर्लफ्रेन्डलाई खुलाउनुलाई हो साथीहरू पैसा मागेको चाहिँ यसले। बेस तैँलेको
पछि हजुरको
केमा भेटाएको छु भन् त त्यो?
साइकल
देख्नुभयो नि साथीहरू, साथीले दिएको रहेछ पैसा हो कि त्यो भन्नु।
ऊ त के
देख्नुभयो नि सर म्याडम, यसलाई सम्झाउन पऱ्यो हजुरहरूलाई थाहा छैन। यो चाहिँ स्कुलको ग्रुपमा जान्छ है। ए पढ्ने भन्ने, ए देख्नुभयो नि यसको खैरत।
होइन त्यस्तो
अर्को।
उठाइथिन्छ।
यसले किन थाहा हाँसोले जितेको दिपेश।
एकछिन लेफ्ट।
के अब मोल नहेरी सुत्न त रेस्ट, मोल नहेरी रेस्ट गर कि। आफू त बिग्री बिग्री भाइलाई पनि बिगार्न थाल्यो। गाइस हेर्न सक्नु
के
उठ न। यसले के कत्रो हेर्नु त साथीहरू, यिनीहरू स्कुल जाने बेला कस्तो सफा बनाउँथ्यो, स्कुल जाने बेला यस्तो फोहोर गरेर जान्छ नि। उठ न।
भाइ मजा छैन भित्र के
उफ
ए आज त हाम्रो आइडेन्टिटी कार्ड दिनु छ अनि 20मा 18, 19, 20 लिएर आयो भने एसेम्ब्लीमा गएर टिका।
मात्रै आइज, म तँलाई यहीँ टिका लगाइदिन्छु कि हरिचोकको त्यो चोकमा गएर लगाइदिन्छु।
ए अचम्म हाँस्छ अरे के के देख्नु
एसेम्ब्लीमा आयो 7000 जनाको भिडमा हेर। आज त्यो रोड बाहिरबाट
यो मजा
आइज म तँलाई 10,000 जनाको त्यो लेक साइडमा गएर लेक साइडको बिचमा त्यो मन्दिर गएर लगाइदिन्छु।
पित्ती के अरे एसेम्ब्लीमा कि होइन पित्ती त पनि हेर्न आइज है।
है। मैले मजा पाएपछि अहिलेको टेन्सन लिन्छ होला पनि छैन। हेर्न आइज, हेर्न आइज।
छिटो लगाइ,
छोरो जाने हो कि होइन हेर्न आइज भन्छ होइन गाइज।
हेर्न ए पित्ती भ्लगमा त
मैले तँलाई देखाएको होइन कि, छिटो लगाइ, छिटो।
कट्टु खाँदैछ है।
दिपेशलाई देखाइरहेको छु मैले।
ल म गएँ।
ओइ सानो, त्यस्तो पनिसमेन्ट भन भो म दिन्न। उफ्रिँदा को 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 गर्दा चर्को चर्को को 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 जति त्यसको चाकमान। अब के गर भने 5 चोटि पुसअप गर्ला।
5 पटक इजी।
ओइ अहिले टाँस्न
अब तिन हान्नु।
अँ भन त्यो टाँस्छस् नि त। अनि त्यसको हेर्न पुसअप
3, 4,
भन है सानो, भन त्यो पुसअप।
5।
तल मैले अहिले मोला त्यसरी ठग्छु नि फेरि।
भन त गरेँ कि अनि छिटो गरेँ।
अब एउटा यस्तो गरेर बस, है जोडेर नि यहाँ भइमा यस्तो यस्तो।
यहाँ
त्यो भन। अब अलि मजाले स्टिक गर्न परेको, खुट्टा स्टिक।
के भन्नु
खुट्टा स्टिक होइन, खुट्टा स्टिक मेरो त नभएन हौ, खुट्टा स्टिक
मेरो यहाँ केटीहरूको हुन्छ, केटाहरूको त किन हुन्छ?
कट्टु। हुन्छ केटाहरूको।
अर्को बनाएको धेरै कुखुरा खान्छस्।
भन है सानो। ल ल अर्को तँलाई।
तिनवटा भयो, ए चारवटा, अब एउटा दुईवटा गरे नि, दुई पटक कुखुरा अनि पुसअप होइन यो गर्दा चार पटक
ओइ तिनवटा के तिनवटा भयो क्या सानो, नत्र भयो छोडिदिए बरु त्यो फिर्ता दिन्छु, पैसा दिन्छु, मैले भ्लग डिलिट गरिदिन्छु। भ्लग डिलिट गरिदिए भयो नि त।
भन्छु त्यो लास्टको मात्रै
दुइटा अब पनिसमेन्ट गर भने हातमा थुक अनि त्यही मुखमा चाट छिटो पनिसमेन्ट थुक हातमा हान्दै त्यही
छिटो भनिरह यो अर्को भन् छिटो
तैँले के मैले तँलाई के भन्छु त नि, त्यसले त्यो हेर सानो त्यत्रो महँगा छिटो बन्द गर
छिटो भन् अर्को के यत्रो काम गरेर
गर त नि के यस्तो गर हातमा भैमा थुक चाट यसो सबैले भात हाल्ने अहिले।
अर्को भन्छ नि।
ल ए त्यो त भो तैँले ग्यास फोहोर गर्छस्। के गर भने यो बुकहरू सर्लक्क थन्काएर तेरो ब्यागमा हालेर, त्यो गिटार त्यो ब्यागमा हालेर यो टी सर्ट।
गिटार त कसले हाल्छ, म त आफ्नो हाल्छु नि।
ओइ त्यो पनिसमेन्ट हो नि त, आफ्नो र अर्को त्यो होइन क्या भाइ, त्यो गिटार ब्यागमा हालेर सर्लक्क कसेर ल त्यही हो तँलाई लास्ट पनिसमेन्ट।
को कसले हाल्छ नि के मेरो यो मात्रै त हो नि।
यो दाइको पनि हालिदे, तेरो मात्र हाल भने हो नि त, पनिसमेन्ट हो नि त भाइ।
ए कसो कसले हाल्छ त नि, हेरौँ न
थाहा पाइन्छ मोल चाहिनु होइन।
हेरौँ न हेरौँ न, एउटा पनिसमेन्ट हो नि।
साथीहरू एकदम ठौका देख्नु होइन यसको रिस म्याडम, यसको रिस हजुरले कसरी तल लाउने हो? यसलाई पिटेर हुन्छ कि कानको जाली फुटालेर हुन्छ कि यहाँको त्यो के हो उक्काएर हुन्छ कि हजुरले तर लाउनु पर्यो, हजुरको जिम्मामा छ कि मेरो भाइ। सेलमा हो क्या साथीहरू, ऊ हेर्नु त्यो चस्मा होइन त नि मेरो भाइ। नमस्ते। ल दिन्न तेरो मोबाइल, तेरो र मेरो आजबाट आइनु साइनु छैन छैन क्या, आइनु साइनु। ओइ त मेरो 70 भने मैले तँलाई नै मोबाइल दिन्छु त।
भन बट कस्तो नि कस्तो न एकचोटि त म कहाँ थिएँ कहाँबाट फोनै नचलेर सिएस लाग्यो सिएस
त्यो सिरानी मिलाइ, सिरानी त्यो सिरानी भएन है। बस कहता है तू I love you, त्यो सिरानी मिलाउ बाप्स।
फेरि यो सिएसमा सिएस रोगै म यहाँ के अरे के हो चेन्ज
अब झाडु पनि लाउन पर्यो है, झाडु त मैले
थोरै चाहिदियो छोरो यो
आऊ लौ लौ मोबाइल लौ, सरी सरी गर्लफ्रेन्ड ल ल मोबाइल। साथीहरू सानोले चाहिँ त्यो नै भाग्थेँ, त्यो स्ट्यान्ड नै भाग्थेँ। ओइ भ्लग बनाइरहेको छु ओइ। सो गाइज म चाहिँ बिहान उठेर पनि दिपेश दिनेशको झगडा हेरेर बसिरहेको छु। अब 7 बजे 8 बजे 7:30 बजे उठ्छन्। अब बेलुका रातभरि मोबाइल चलाउनु 10 बजीसम्म। म 9 बजी सुत्ने मान्छे, 10 म 9 बजी सुत्थेँ कि आज।
आज एक दिन हो के रे
म सधैँ 9 बजी सुत्छु दिपेश।
2 बजी उठेर म चलाउनु हो
2 बजे राति कहिले कता म बिउजी भने चाहिँ उठेर चलाउँछु साथीहरू मोबाइल चलाउँछु।
चलाउँदा चलाउँदैछ नि। अनि म जस्तो नि चलाउँछु त नि स्टुडेन्ट त नि अहिले बेला होइन कि
त जस्तो होइन नि त भाइ, म त पढ्ने स्टुडेन्ट हो नि त भाइ, त पढ्ने अन्त म हो, तर पनि म स्टुडेन्ट भन म साथीहरू, म त छक्क परेँ आफू। त्यही म चाहिँ खानासाना बनाएर सबै बिस्ताराहरू बनाएर यी सबै बनाएर बसिरहेको छु। के भयो के भयो तिमीलाई प्रिय दिनेश? मसँग तँलाई बोल पनि भने होइन क्या भाइ, बुझिस् नि त आजबाट मेरो लाइफमा के का हो।
तैँले गर्दा त झगडा भएको
हिजो मैले गर्दा झगडा भएको, तँलाई पनि तैँले मेरो स्ट्यान्ड 900 रुपियाँको बाबा मम्मीलाई हुन्छ कि गोरु अरूको टोइलेट सफारेर हुन्छ कि भाँडा माझेर हुन्छ कि जोतेर हुन्छ कि खनेर हुन्छ कि किनिदिए क्या। अहिले बेस भन्न यसलाई।
बिहान उठेर मुख पनि धोइन साथीहरू, म मुख धोएर आउँछु। यो स्कुल कस्तो ज्ञानी भएर अब म स्कुल दाइ गयो, त्यो दाइको मोबाइल चलाउँछु पनि भन्दैन, आफै यसरी ड्रेस लाउँछ है मेरो भाइ। ल यता आऊ त। अब त भनेको मान्छे कि मान्छे त्यो भन् नत्र म जान्छु।
मान्छे क्या
त्यो मम्मी कसम।
मान्छे
ए आज त गाउँ जान्छ है मोबाइल। खोइ कता राखिस् मोबाइल भन्, मोबाइल कता राखिस् त्यो भन् न त मैले मार्दिएँ तँलाई। स्कुलै जान्छु।
ओ म तल्ली।
ए कस्तो कालो देखेको हो त।
अहिले।
यहाँ आइज, यहाँ आइज, कम here my boy. मोजा छ होला नि, ल खोजलाई मोजा दिने साथीहरू मैले यसले चाहिँ होइन, म भर्खर के अरे पसलमा बिर्ती नजाके म आज क्यान्टिनको खाजा खान्न, म आफै उधारो लिएर जान्छु भने लास्टमा 20 रुपियाँ चोरेको। अनि भर्खर नजाके नजान्दा म जान्छु भने अनि लास्टमा मलाई दियो त्यो 20 रुपियाँ। ए चोरले चोर। साथीहरू म चाहिँ अहिले घरमा बसिरहेको छु र म भर्खरै नुहाएर आएको। वास्तवमा भन्न पर्दा चाहिँ र कपाल साथीहरू यो मेरो कपाललाई के गर्दा ठिक होला भन्नु त कति बेला बानी खुस्किन्छ, कहिले कोर्ने होइन क्या, फेरि सिलिक सिलिक पनि हुन्छ क्या साथीहरू। र हाम्रो चाहिँ डेकोरेसन चेन्ज भएको छ, यसरी गरिदिउँ न, कस्तो नराम्रो देखियो। अब प्रीतिको कोठा नराम्रो देखिनु भनेको सबैको कोठा नराम्रो देखिनु नै हो। जसले जेसुकै कमेन्ट गर साथीभाइहरू, साथी दिदी बहिनी दिदी दाजुभाइहरू, अब सबै दाजुभाइ दिदी बहिनी नै हौ तिमीहरू मेरा। त्यही भएर म चाहिँ त्यो भन्छु कि आज चाहिँ यहाँ पिठो के गर्ने, पिठो सुक्खा रोटी खाने पिठो। अनि त्यहाँपछि मलाई हेर्न सक्नुहुन्छ साथीहरू फेरि। र साथीहरू मैले यो बुन्छु भन्दा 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 बुन्नु पनि सकिनँ क्या साथीहरू। कस्तो नराम्रो बानी हो क्या साथीहरू तिमीहरूको त भन्छन् नि साथीहरू। त्यस्तै र साथीहरू हजुरहरूलाई क्या अब म चाहिँ सिरियसली कुरामा गएँ, अब नहाँसाउनु म साथीहरू, किन हाँसाउनु? हाँसेर तपाईँहरूको उमेर बढाउनु छैन क्या साथीहरू, मलाई हाँसेर तपाईँहरूलाई हेल्दी बनाउनु छ क्या साथीहरू मलाई। त्यही भएर त्यही कारणले पनि हाँस्छु। तपाईँहरूलाई म एउटा सूचना सुनाउन आउँदैछु। के सूचना भन्ने सोच्नुभएछ होला। आज राति डेन्जर पानी आइदियो कि हजुरहरूलाई पनि थाहा होला। आज बिहिबार हो, हजुरहरूलाई पनि थाहा, आज बिहिबार आज नै हो। मैले यो भ्लग हाल्छु आजै बनाएर आजै। अनि म बिहान उठेँ होइन, सिरियसली कुरा आयो फेरि साथीहरू, हाँस्ने होइन के यो हेरेर, किन हाँसेको बुझ्नुहोस् तपाईँलाई मैले हाँस भनेछु। अनि त्यहाँपछि भाँडा माझ्न गएँ, अनि मलाई एकदम मेरो आफ्नै शत्रु मरिदिएको क्या साथीहरू। के भएछ भने नि, मैले के सूचना, मैले टिकटक पनि हाल्छु भने त्यो आज होइन साथीहरू, बिहान उठेँ अनि आज रातिको पानीले एउटा जीवाणु हो कि जन्तु हो कि एनिमल्स के के भन्छ नि, मानिस नै भनिदिउँ। अब उनीहरूको ठाउँमा उनीहरू मानिस हुन्छन्, हाम्रो ठाउँमा हामी मानिस हुन्छौँ। एउटा मान्छेको एउटा पशु जनावरको मृत्यु गर्दैछ, के को भन्दा मुसाको। त्यो मुसा एकचोटि मेरो भाइ दुइटा घर जाँदा आइदियो यहाँ मेरो बिस्ताराको तल कुनामा, बिस्ताराको त्यो खाट तल। अनि यसलाई त म मार्छु भनेर हटेको, कता कता कताबाट मेरो हातबाट बचेर गएछ क्या साथीहरू। अनि बिहान बाल्टी उचाल्न पऱ्यो भनेको त बाल्टीको पानी यति पानी भयो भित्र डुम्लुङ्ग डुबुल्की खेरेर मरिछ। त्यो मऱ्यो, केही पायो साथीहरू? पाएन। त्यही भएर शत्रु मर्दा पनि नहाँसौँ भनेर म हाँसिनँ, आँखाभरि आँसु लिएर आएँ, घरभित्र आएँ, भाइ दुइटालाई झ्याप्प अँगालो हालेर रोएँ। त्यो चाहिँ म रोइनँ है, नेभर, किनभने म रोइनँ, नभएको कुरा किन भनिराख्ने। मैले चाहिँ के भएको थियो भने साथीहरू साँच्चैको मरिदिएको, मर्न चाहिँ यो चाहिँ सिरियसली मरेको थियो। अब बेलुकाको पानीले होला सायद, अब पानी नपरेको भए त यता हाम्रै कोठातिर आएर पनि लुक्थ्यो होला, उतो कुनातिर आएर पनि लुक्थ्यो होला। अब पानी पऱ्यो जान पनि पाएन, त्यही भएर पनि होला। र त्यही हो, मरिलानु के नै छ र साथीहरू। बाँचुन्जेल आफूलाई जे गर्न मन लागेछ, जता जान मन लागेछ, नराम्रो काममा नलागौँ, राम्रो काममा लागौँ।
जहाँ जान मन लाग्छ, जे खान मन लाग्छ, राम्रो बाटो नलागौँ, राम्रो बाटो लागौँ, नराम्रो बाटो नलागौँ। त्यही भएर पनि नेभर नेभर भनेको चाहिँ थाहा छैन नि फेरि। अनि त्यही भएर हो साथीहरू, आज म एउटा उसको मृत्यु भयो र रातभरि बिरामी भएर भ्लग चाहिँ बनाइनँ मैले। राति म बिरामी भएको साथीहरू, एकदमै नाक चिलाइरहेको छ, सबैको नाक चिलाउँछ। अब अगाडि अडेर अनि त्यहाँपछि चपस्टिकले खानेको पनि नाक यस्तो यस्तो गर्छन्, हामीलाई नदेखाए पनि मैले चाहिँ गरिदिन्छु, हामीले पनि त चपस्टिकले काट्यो होला होइन, त्यस्तो लाइक त्यस्तो भन्नु खोजेको होइन कि मैले भन्नु खोजेको अरू केटीहरू अब लुकाउन खोज्छन् जे हो त्यही, किनभने अहिले बोयफ्रेन्डको छेउमा साथीको छेउमा लुकाए पनि पछि साथीले नदेखे पनि बोयफ्रेन्डले अब बुढाले देख्ने नै हो, यस्तो गरेको लाइफ लाइन जाने नै हो। त्यही भएर हामी त सिङ्गल लाइफ रक हो साथीहरू। अब सिङ्गललाई जे गरे नि भयो भनेर पनि हुन्न, सिङ्गल लाइफ रक रक के साथीहरू। त्यही नै हो गाइजहरू, त्यति नै हो। एकछिन यस्तो मजाक गरिदिएको, सिरियसली त कहाँ छु त नि म पनि, सिरियस त म कहिले नि हुन्न। अब सिरियस भएको भए म फ्यामिलीसँग पनि ठाठारो बोल्ने थिइनँ होला साथीहरू। आजकल यो वैशाखको महिना भयो किन हो किन ठाठारो बोल्न थालेछु, तर सुधार्न पर्छ आफ्नो हेबिटहरू भन्छु साथीहरू, सुधार्छु भन्छु, जङ्क फुड खान्न भन्छु। भुँडी लाएर लाउन लगाइसक्यो, भुँडी लायो होइन, अलिअलि लगाइछ, मोटाइछु अलिअलि साथीहरू। के भएछ साथीहरू मलाई अनि त्यही भएर पनि हो कि यो महिनामा मेरो फ्यामिलीलाई चाहिँ म लास्ट टाइम नै ठाठारो ठाठारो बोल्न लागेको छु साथीहरू। कसरी आफ्नो हेबिटहरू ठाठारो नबोल्ने त्योहरू चाहिँ मलाई कमेन्टमा गरिदिनु होला। र साथीहरू आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिसक्नुभयो होला, पुरानो हुनुहुन्छ भने चाहिँ गरिराख्नुहुन्छ र गर्नुभयो। हजुरहरूको साथ सपोर्टले नै म यहाँ आइपुगेको छु। र आजको भ्लग चाहिँ भनिसकेँ त्यो त मैले हजुरहरूलाई, र सबैलाई thanks watching my vlog. के भन्यो साथीहरू मैले भन्नै जानिनँ क्या। Thanks watching my vlog. र आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य गरिसक्नुभयो, र पुरानो हुनुहुन्छ भने चाहिँ हजुरहरूको साथ सपोर्टले म यहाँ आइपुगेको भन्ने हजुरहरूले सुनिसक्नुभयो। र सबैलाई बाई बाई एभ्री वान। र यस्तो गर्छ।